खोटाङमा जन्मिनु भयो होइन?
खोटाङमा।
कति दाजुभाइ हजुरको?
मेरो आमाहरू तिनजना।
तिनजना
आमा ल्याएको मात्रै तिनजना, भ्याएको चाहिँ कतिजना थाहा छैन।
मेरो खराब बानी छ, मेरो खराब, मेरो खराब बानी छ, मेरो खराब, मलाई दिए
बुढाले भ्याउँथ्यो, मैले नै अब हजारौँ भ्याएपछि बाउले त कति भ्यायो होला, जमाना त्यस्तै थियो।
हामी यस्तै त हो नि ब्रो।
बाजे नमस्ते।
हेलो नमस्ते बाबु।
कस्तो भयो त नि थाइल्यान्डको जर्नी?
थाइल्यान्ड ठिक भएन।
मगर क्यों
भाइ उठ्छ उठेन, भाइ उठ्छ उठेन। अब जापान गएछु।
जापान जाने हजुर?
जापान रेड बुल खाएर गएपछि भाइ उठ्छ कि।
अनि भोजपुरमा पढ्नुको जानलाई 13 वर्षमा मैले बिहा गर्नु पर्यो। फेरि पहिलो बिहा मेरो 13 वर्षमा पुगेको।
13 वर्षमा बिहे गर्नुभयो?
बिहा गरेर सम्भोग पनि पहिल्यै रातमा।
झुटो होइन यो कुरा साँचो छ।
तपाईँ प्रेम, रोमाञ्च र सेक्समा चाहिँ सबभन्दा तपाईँलाई मनपर्ने चिज के हो?
लास्ट सेक्स हो मलाई। मलाई भात नभए पनि हुन्छ, सेक्स चाहिन्छ मलाई।
म बोका त बोका हामी बोका होइन भने भन, म बोका त बोका हामी बोका बरे सफा।
त्यसो भए तपाईँले धेरै युवतीहरूलाई मन पराउनु भयो, विवाह चाहिँ दुईजनासँग मात्रै गर्नुभयो, सम्पर्क चाहिँ धेरैसँग भयो, सम्बन्ध चाहिँ होइन?
तपाईँ छातीमा हात राख्नु यो फर्स्ट क्लास होइन यार, तपाईँलाई मैले
होइन, मेरो त होइन साँच्ची आज म तपाईँलाई अरू कुरामा तपाईँसँग म घन्टौँ बहस गर्न तयार छु होइन, तर यो कुरामा चाहिँ मैले तपाईँलाई एकदम झुटो बोल्दिनँ। आसमान
मैले त त्यही हजारजनासँग उसको पनि सन्के मेरो पनि ठन्केको हुनाले चट्टै भेट भइगयो।
म बोका त बोका हामी बोका होइन भने भन।
अघि चाहिँ आएको थियो आजभन्दा 15 वर्ष अगाडि मनिषा कोइरालाजीले छ नि के भनेको थियो भने, म मेरो छोरी पाएपछि म 12-13 वर्षको उमेरदेखि नै सेक्सको विषयमा सिकाउँछु भनेको थियो कि।
होइन होला के हो?
Is a great Manisha Koirala है।
को जस्तो अहिले 64 भन्नुभयो एज होइन?
63, अब वैशाख 8 गतेपछि त 64 रनिङ भइहाल्यो नि।
जस्तो यो एजमा पनि सेक्सुअली पनि फिट रहन सकिन्छ?
सकिन्छ। अब फ्यामिली सुत्न आएन भने हस्तमैथुन गर्ने कुरा खत्तम। अब फ्यामिली सुत्न आएन भने हस्तमैथुन गर्ने कुरा खत्तम।
हो मान्छे म त सोझै हो ए नानी मन पो।
स्ट्रेट कुरा मेरो चाहिँ।
I love you कि I love you भने स्खलन नभइन्जेल भरे स्खलन भइसकेपछि के को लभ you, ओहो लो गल्ती भएछ भनेर होइन। त्यसपछि त बाई बाई।
हे मन परेन भन्ने माया, I am very sorry.
Full power.
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
बेस्या भन्छन् मान्छेले, बोका भन्छन् होइन। मैले पैसा तिरेर एउटा पनि सेक्स गरेको छैन, यो चाहिँ पहिलो कुरा हो। पैसा तिरेर गर्ने सेक्सलाई चाहिँ बेस्या भन्छ होइन। अर्को कुरो, म खसी हुँदै होइन, बोकै हो।
म अहिले आउटसाइड जान्दैन, किन यो रेप केस लाग्छ, त्यो लाइफ खत्तम हुन्छ। आफूले कसरी सेटिस्फ्याक्सन अहिले त यहीँ छ नि, यही हो हाम्रो यो होइन, यो 1 प्लस यही भित्रै छ सबै।
सबै।
पहिला हामी 5 रुपियाँतिर हेर्न जान्थ्यौँ।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो ना?
त्यो लिङ्ग के होला भनेर धेरै मन्दिरहरूमा गएर हेर्छु त लिङ्ग मात्रै लाग्थ्यो पहिला, पछि त हरिसीमा गएर हेर्दाखेरि त यस्तो देखेँ कि ओ यो तल पनि आकार छ, यो के हो त, यो त योनि हो नि। आहा, दुइटै एकै ठाउँमा रहेछ भने यो के भन्छ त, पार्वतीको यो शिवको यो।
लालाजी त त्यहाँ बहिनीसँग यस्तरी यहाँ बसेछु है म न्यानो भइछ अरे, अझै लस्सी पनि खुवाइदिएको होइन अझै के भयो यहाँ?
त्यही केटीले टोकिदिएको। त्यही केटीले टोकिदिएको।
होइन होला के हो?
हाई सेक्स गर्ने ठाउँ, केटा र केटी जाने भनेको हाई सेक्स गर्नलाई हो, या उही घरमा प्रतिबन्ध छ केटीहरूलाई, त्यही कतै कसैले छिराइहाल्छ कि भनेर।
कसलाई कल गर्नुहुन्छ र तपाईँले ब्यालेन्स? कि गर्लफ्रेन्ड नै छ र?
रुको जरा, सबर।
गर्लफ्रेन्ड होइन, छप्की।
छप्की छ।
कुरो चाहिँ बोका चाहिँ हो, किनभने खसीले सेक्स गर्नै सक्दैन। जसले बोका भन्नुहुन्छ तपाईँहरू खसी हो भनेदेखि बडो डरलाग्दो भयो, किनभने दुईटा कुरा, एउटा त तपाईँको सन्तानै हुँदैन, अर्को कुरा तपाईँलाई स्वर्ग भन्ने थाहै हुँदैन।
समझ रहे हो? समझ रहे हो आप? समझ रहे हो?
मदन राई यो चाहिँ बोका सेक्सी बुढो होइन, तपाईँलाई नामै चाहिँ दिनुभएको छ, यो त अलिकति बेस्या रहेछ, यस्तो चाहिँ बोल्ने हो र भनेर चाहिँ तपाईँलाई भनिराख्नु भएको छ।
कुरा त्यो मात्रै, त्यहाँ मात्रै मेरो त अब हजारौँ त्यस्तो कुरा निस्किसक्यो। मलाई बोका भन्नु स्वाभाविक हो, सेक्सी भन्नु एकदमै स्वाभाविक, ठिक हो, उहाँहरू करेक्ट हुनुहुन्छ, म बोकै हो, सेक्सी हो। विकास भन्यो भने 3 वर्षमा 3 जनाले हेर्छन् होइन, सुन्छन्। सेक्स भन्ने बित्तिकै 3 सेकेन्डमै 1 लाखले गर्र हेर्छन्।
बात तो सही है। के रे काका?
ये
खाइले न हिजो अस्ति आएको अरे।
अनि पोलमा त छोपे कि नाङ्गे कति राम्रा केटी थाइल्यान्डमा गएँ।
जानुभयो?
ओ भाइ मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं।
पर्चन दाइले बौद्ध ल्याइदिएको छ, जे गरे पनि हुन्छ। अब यहाँ उत्तानो परेर नाचे मान्छे त्यही घोप्टेर नाचे पनि हुन्छ, त्यो सेक्सुअल डान्स हुन्छ तिनीहरूको। न हाम्रो चाहिँ चेलीहरू ग्रेट के तिजको बेलामा कसरी डान्स गर्छ, सेक्सको चाहना त्यहाँ व्यक्त गर्छ।